अब हामीले जुन अक्सनमा र ड्राफ्टबाट जति प्लेयर भेट्यौँ त्यो अनुसारले हामीलाई आवश्यक पोजिसनमा चाहिँ हामीले फरेनर प्लेयरहरू पनि हामीले ल्याएको छौँ र त्यो ल्याएर अब अहिले यसपालि चाहिँ हामी काठमाडौँ रेजर्सले चाहिँ एउटा वर्ल्ड क्लासको कोचको टिम पनि हामीले ल्याइरहेछौँ। उहाँले नै एउटा हामीले राम्रो पर्फर्मेन्स दिनको लागि चाहिँ उहाँले तयार गरिरहनु भएको छ र अहिले हाम्रो खासै धेरै दिन त भएको छैन ट्रेनिङको, भर्खर एक हप्ता जति भयो। एक हप्ता जतिमा हामी एकदम राम्रो गर्ने कोसिस चाहिँ गरिरहेछौँ। होइन, अब कोच त अब वर्ल्डको एउटा टप लेभलको कोच होइन, उहाँले चाहिँ अब धेरै कन्ट्रीहरू मा पनि आफ्नो काम गरिसक्नु भएको छ, आफूलाई प्रुभ पनि गरिसक्नु भएको छ भनेपछि पक्कै पनि उहाँ फ्रेन्डली हुनुहुन्छ। र हामीहरूको चाहिँ एउटा मौका पनि हो कि नेपाली कोचहरूले, नेपाली खेलाडीहरूले चाहिँ त्यो लेभलको कोचहरूसँग सँगै बसेर काम गर्ने मौका पाउनु र केही कुरा सिक्न पाउनु र साँच्चीकै नै उहाँ चाहिँ अलिक हाम्रो लेभलको भन्दा निकै नै माथि देखिनुहुन्छ। हामीले उहाँहरूसँग धेरै कुरा सिकिरहेको छौँ।
ल्याएको छ होइन टिम।
पक्कै पक्कै पनि खेलाडीहरू त अब एक्साइटेड नहुने कुरै भएन। जति पनि फुटबलमा लागिरहेको मान्छेहरू सबै नै एक्साइटेड छौँ। त्यसमाथि पनि एउटा लेभलको गेम र एउटा लेभलको फरेनर प्लेयरहरूसँग खेल्न पाउनु र एउटा लेभलको प्रशिक्षकहरूसँग प्रशिक्षण गर्न पाउनु भनेको चाहिँ एउटा नेपाली प्लेयरहरूको लागि यस्तो अवस्थामा चाहिँ यो निकै नै ठुलो चान्स पनि हो र खेलाडीहरू एकदमै एक्साइटेड छन् र खेलाडीहरूले अब इम्प्रुभ पनि गरिरहेको छ।
अब।
अब यो पालि अब हामीले अक्सनबाट पनि एउटा लेभलको प्लेयरहरू राम्रै नै भेटेको छौँ र यसमा हामीले त्यसमा पनि जस्तो फरेनरहरू ल्याएर पनि अझ स्ट्रङ बनाएको छौँ र अझ त्यसमा पनि अझ विशेष चाहिँ एउटा रणनीतिको लागि पनि एउटा विदेशी प्रशिक्षक हाई लेभलको प्रशिक्षक ल्याएको छौँ र हाम्रो मेहनत चाहिँ यही छ कि यसपालि हामी एकदमै राम्रो पर्फर्मेन्स दिएर चाहिँ रिजल्ट पनि राम्रो ल्याउनेमा चाहिँ हामी एकदम दत्तचित्त भएर लागिरहेको छौँ। त्यो त पक्कै पनि अब काठमाडौँ रेजर्स जस्तो विगत 3 सिजनमा पनि 2 सिजनमा जुन प्रकारको दावेदारिता दिइरहेको छ र त्यो र अहिले हामीले जुन प्रकारले टिम तयार पारिरहेछौँ यो चाहिँ सबैले गर्नै पर्छ। काठमाडौँ रेजर्स चाहिँ यो सिजनको चाहिँ बलियो दावेदार चाहिँ हो।